नमस्कार साथीहरू, ल हेर्नुहोस् आज चाहिँ बाबु र म मेरो मामा घर जाँदैछौँ। ए ऊ पनि खुसी भएर ल जाउँ जाउँ हाई भन्दैछ। हामी चाहिँ लाग्यौँ मामा घर। बिहानै उठेर मामा घरतिर जाँदै थिएँ अनि यसो सोचेँ हजुरहरूलाई नि सेयर गरौँ भनेर। बाबुले चाहिँ हाई भन्दैछ, नाइ भन्दैछ। मैले हेलो भन न भनेको नाइ भन्दैछ। अनि त्यसपछि हामी खाजा खायौँ। उसले चाहिँ समोसा खायो, मैले चाहिँ हलुवा सुवारी खाएँ। अनि त्यसपछि उसलाई चाहिँ ए रोज्दै छाड्दै रोज्दै छाड्दै खानुपर्छ कि, यस्तै त अनि बच्चाको जिन्दगी होइन। म पनि उसकै खुसीमा खुसी। अनि हामी मामा घर पुग्यौँ। मामा घर पुगेर चाहिँ म यसो के भिडियो बनाऊँ भनेर सोचेँ। अनि त्यसपछि चाहिँ मैले फेरि आगोमै खाना बनाउन थालेँ। खाना त होइन, तरकारी बनाउन थालेँ। चिकन बनाउँछु भनेको अँध्यारो न अँध्यारो आएछ। राम्रोसँग फ्राई गरेँ। अब रेसिपी त तपाईँहरूलाई आइहाल्छ। कराई बसालेँ, तेल बसालेँ, अनि तेल राखेँ। अनि त्यसपछि चिकन हालेँ। प्याजहरू नि सबै एकैचोटि हाल्छु कि मैले फर्स्टमै हाल्छु। अनि फ्राई गरेर मजाले फ्राई गरेँ, आगोमा मजाले पाक्न दिएँ। त्यतिन्जेलसम्म मामा घरमा अरू नि आउँदै हुनुहुन्थ्यो कि, मेरो दिदीहरू सबैजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँहरूसँग बोल्दै यहाँ भिडियो बनाउँदै गरेको त कालो न कालो आएको रहेछ, लाइटै राम्रोसँग पुगेर रहेनछ क्या। अनि फेरि एडजस्ट गर्न खोजेँ, लाइट त हुँदै भएन आगोमा, आगोकै लाइटले ऊ भएछ कि कालो कालो भएछ। अनि त्यही पनि गरौँ न त भनेर गराएँ। तपाईँहरूको दिन कसरी बित्यो आजको? मेरो चाहिँ यसै गरी घुमेर बित्यो। अब बाबु भएपछि यता जाउँ मामु भन्छ, खेल्न लैजानु मामु भन्छ, कहिले के भन्छ, उसँगै उसको खुसीमै खुसी हुँदै हिँड्दै गऱ्यो। लगभग लगभग मैले काट्दै बनाउँदै गरेको थिएँ कि चिकन चाहिँ लगभग लगभग फ्राई भइसकेको थियो। फेरि यो गिरिराजको पकाएको भएर मैले आफूलाई पनि देखाउँदैछु कि कति पानी निस्कियो, कति बेरसम्म छोप्दै पकाउँदै गरेँ। अनि सबैजनासँग कुरा गरेँ, सबैजनासँग भेटघाट गरेँ। धेरै पछि भेट भएको थियो नि त। अनि मेरो बाबुले चाहिँ सबलाई नमस्कार गर्दै आउनु बसौँ भन्दैछ। मामाहरू, मेरो भाइहरू, उसको मामाहरू पर्नुभयो नि त। अनि यत्तिकै सबैजना आउनुभएको थियो। म चाहिँ यता पकाउँदै भिडियो बनाउँदै सबैजनासँग बोल्दै थिएँ। यत्तिकैमा मेरो दिन पनि बित्यो। चिकन पाक्यो, हामीले खाना खायौँ। खाना खाएर अनि पछि फर्केको पनि भिडियो बनाउँछु भनेको त बनाउनै क्लिप नै काटिएछ क्या, हाल्नै बिर्सेछु। अरू अरू पनि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ भने मलाई कमेन्ट गर्दै फलो गर्दै जानुहोला। टमाटर पनि राखेको मैले त देखाउँदैछु कि यस्तो राखेँ भनेर। अनि मेरो दिदीहरू नि आउनुभएको थियो। दिदीहरूले पनि हेटौँडाबाट ठुलो मम्मीहरू आउनुभएको थियो। उहाँहरूले पनि ए म हामीलाई पनि देखानु।